नमस्कार, यो एभेन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीद्वारा चीनको जिनानस्थित धान उत्पादन विशेष क्षेत्रको भ्रमण। भोलि सांघाई सहयोग संगठनको सम्मेलनलाई सम्बोधन गर्ने। पुस्तकालय पुगेर पढ्ने संस्कृतिमा कमी आएसँगै देशभरका पुस्तकालयको अस्तित्व संकटमा। रेखदेख नहुँदा अधिकांश पुस्तकालय जीर्ण। जाजरकोटको नलगाड नगर अस्पताल निर्माणमा लापरवाही। निर्माण व्यवसायीले ढिला सुस्ती गर्दा त्रिपालमै सेवा दिनुपर्ने बाध्यता। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको मुख्य दिन आज दुर्गाष्टमी मनाइँदै इन्द्र जात्राका लागि काठमाडौँको भोटाहिटीमा लिङ्गो नगर प्रवेश गराइयो।
एउटा चाहिँ वेबसाइट अनुसार अगाडि बढेको अवस्था हो।
र भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता। अमेरिकी भन्सार कर वृद्धिपछिको अवस्थाबारे छलफल। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको चीन भ्रमण सम्बन्धी प्रसंगबाट। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीले धान उत्पादन विशेष क्षेत्रको भ्रमण गरेका छन्। चीनको तियानजिनमा रहेका प्रधानमन्त्री ओलीले आज जिनान जिल्लाको सिआओझान स्थित धान उत्पादन विशेष क्षेत्रको भ्रमण गरेका हुन्। चीन भ्रमणमा रहेका ओलीले आजै त्यहाँको तियानजिन स्थित चाउ एनलाई र तेङ इङ चाओ स्मृति संग्रहालयको पनि अवलोकन गरेका छन्। चाउ एनलाई चीनका पूर्व प्रधानमन्त्री हुन्। प्रधानमन्त्री ओलीले भोलि भदौ 16 गते तियानजिनमा आयोजना हुने सांघाई सहयोग संगठनको शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन्। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी विश्वका केही नेताहरूसँग भेटवार्ता समेत गर्नेछन्। हालसम्म चीन र रुसका साथै भियतनाम, मालदिभ्स, लाओ पिपल्स, कम्बोडियाका राष्ट्र तथा सरकार प्रमुखसँग भेटवार्ता गर्ने तय भएको छ। हालसम्म चीन र रुसका साथै Vietnam, Maldives, Laos People's, Cambodia राष्ट्र तथा सरकार प्रमुखसँग भेटवार्ता गर्ने तय भएसँगै प्रधानमन्त्री ओली भदौ 17 गते भियतनामबाट बेजिङ जानेछन्। प्रधानमन्त्री सहितको भ्रमण दल बुधबार राति स्वदेश फर्किने तालिका छ। प्रधानमन्त्री केपी ओली र चीनका राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता भएको छ। शनिबार तियानजिनमा ओर्लिएको केही बेरमै प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपतिबीच भेटवार्ता भएको हो। भेटमा प्रधानमन्त्री ओलीले लिपुलेखको मुद्दालाई पनि प्राथमिकताका साथ उठाएका छन्। चीन र भारतबीच नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने गरी भएको सम्झौताप्रति नेपालको गम्भीर आपत्ति रहेको बताउँदै उनले सुगौली सन्धि अनुसार उक्त भूमि नेपालको भएको स्मरण गराएका हुन्। राष्ट्रपति सीसँगको भेटवार्तामा प्रधानमन्त्री ओलीले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको सार्वभौम भूमि भएको स्पष्ट पारेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
अहिले भइरहेको लिपुलेखको सन्दर्भलाई पनि उठाउनु भएको छ। त्यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र त्यो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेखको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो।
भेटवार्ताका क्रममा चिनिया राष्ट्रपति जिनपिङले लिपुलेख सीमा विवादमा आफू पक्ष बन्न नचाहेको स्पष्ट पारेका छन्।
उनले सीमा विवाद नेपाल र भारतले द्विपक्षीय रूपमा समाधान गर्नुपर्ने धारणा राखेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
चिनिया राष्ट्रपतिज्यूले आफ्नो त्यसको जवाफमा खास गरेर नेपालको जुन दाबी छ त्यसमा हाम्रो चाहिँ कुनै पनि प्रकारको दाबी, नेपालको दाबीलाई कमी हुँदैन, हाम्रो यो परम्परागत रूपमा नाका प्रयोग भइआएको, तर तपाईँहरूको जुन सीमा विवाद हो त्यसमा हामी पक्ष बन्न चाहँदैनौँ। तपाईँहरू दुई पक्षले समाधान गर्ने विषय हो र त्यसमा नेपालको दाबीमा हाम्रो कुनै पनि प्रकारको सम्झौता अथवा चाहिँ कमी होइन भन्ने तपाईँहरूले बुझिदिनु होला भन्ने खालको चाहिँ उहाँको प्रत्युत्तर।
भेटका क्रममा दुई देश बीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा पनि कुराकानी भएको थियो। सम्बन्ध र सहकार्यलाई थप अभिवृद्धि गर्न दुवै देशका विद्यमान संयन्त्रहरूलाई सक्रिय बनाउने समझदारी बनेको छ। प्रधानमन्त्री केपी ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग नेपाललाई सांघाई सहयोग संगठन एससीओ को सदस्य बनाउन आवश्यक सहयोगका लागि प्रस्ताव गरेका छन्। शनिबार बेजिङमा राष्ट्रपति सीसँग भएको द्विपक्षीय भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले एससीओ को सदस्य बनाउन सहयोग गर्न प्रस्ताव गरेका हुन्। राष्ट्रपति सीले नेपाललाई समृद्धिको यात्रामा सहयोग पुर्याउन आफ्नो देश सधैँ तयार रहेको बताए। साथै चिनिया विदेश मन्त्रालयले जारी गरेको प्रेस नोटमा पनि चीन नेपालसँग संयुक्त राष्ट्रसंघ र सांघाई सहयोग संगठन लगायतका बहुपक्षीय मञ्चमा सहकार्य गर्न तयार रहेको उल्लेख छ। विज्ञप्ति अनुसार राष्ट्रपति सीले दुवै पक्षले आपसी रणनीतिक विश्वासलाई बढाउनु पर्नेमा जोड दिएका छन्। तियानजिनमा हुन लागेको सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा सहभागी हुन जाने क्रममा बेजिङमा उनीहरूबीच द्विपक्षीय भेटवार्ता भएको हो। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नहुने भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग शनिबार भेटवार्ता गरेका प्रधानमन्त्री ओलीको मोदीसँग भेटको कार्यक्रम नरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भारत भ्रमण तय भइसकेको अवस्थामा भारतका प्रधानमन्त्री मोदीसँग प्रधानमन्त्रीको भेटवार्ताको कार्यक्रम चीनमा नरहेको हो।
के हितों और प्राथमिकताओं को आगे बढ़ाएंगी और क्षेत्रीय और सुरक्षा।
शनिबार चिनिया राष्ट्रपति सीसँगको द्विपक्षीय भेटका क्रममा प्रधानमन्त्री ओलीले भारत चीनबीच लिपुलेखलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमतिमा नेपालको आपत्ति प्रकट गरेका थिए। भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता भएको अवस्थामा ओलीले सो विषय उठाउने अपेक्षा गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पुस्तकालयलाई अनुसन्धान, नवप्रवर्तन र सेवा विकासको प्रमुख केन्द्रका रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। 18औं पुस्तकालय दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले ग्रामीण क्षेत्रका पुस्तकालयमा कम्प्युटर, इन्टरनेट, डिजिटल प्रणाली र मोबाइल पुस्तकालय जस्ता सुविधाले सूचना पहुँचको खाडल पुरेको बताएका हुन्। मन्त्री गुरुङले कानूनी संरचना, पर्याप्त लगानी र प्रविधिको कमीका कारण पुस्तकालय अझै पूर्ण क्षमतामा पुग्न नसकेको पनि बताए।
आज 18औं पुस्तकालय दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। यस दिवसले हामी सबैलाई आफ्नो ज्ञानको सम्पदा, पठन संस्कृति र पुस्तकालयको ऐतिहासिक महत्त्व स्मरण गराएको छ। नेपालमा पुस्तकालयको इतिहास अत्यन्तै समृद्ध र प्रेरणादायी छ। प्राचीन कालदेखि नै अध्ययन, ज्ञान र धर्मको संरक्षणका लागि मठ मन्दिरहरूमा पुस्तकालय स्थापना हुँदै आएको थियो।
मन्त्री गुरुङले सरकार, स्थानीय तह र समुदाय मिलेर पुस्तकालयलाई बलियो कानूनी आधार, बजेट र प्रविधि सहित सक्षम बनाउन आवश्यक रहेको बताए। पुस्तकालय केवल अध्ययन स्थल मात्र नभई नागरिक चेतना जगाउने केन्द्र, सामाजिक संवादका चौतारी र परिवर्तनको प्रेरणा स्रोत रहेको उनको भनाइ छ। पुस्तकालयको सुधार गर्दै पठन संस्कृतिको विकासका लागि सरकार लागि परेको मन्त्री गुरुङले जानकारी दिए। इतिहासको पाना पल्टाउँदा तत्कालीन राजा गिरवाण युद्ध वीरविक्रम शाहको शासनकालमा विक्रम सम्वत 1868 भदौ 15 गते नेपालमा पहिलो पटक पुस्तकालय स्थापना गर्ने कानूनमा लालमोहर लागेको थियो। त्यसै दिनको सम्झनामा हरेक वर्ष आजको दिनलाई पुस्तकालय दिवसका रूपमा मनाइन्छ। तर विडम्बना, पठन संस्कृतिमा आएको कमी र रेखदेखको अभावमा देशभरका जस्तै जनकपुर धामका पुस्तकालयहरू पनि अस्तित्वको संकट भोगिरहेका छन्। जनकपुर सहकर्मी वीरेन्द्र रमणको रिपोर्ट।
जनकपुर धामको सार्वजनिक पुस्तकालयमा मनपर्ने किताब पढ्न पालो कुर्नु पर्थ्यो। आज भने पढ्ने मानिसभन्दा खाली कुर्सी धेरै छन्। पुस्तकमाथि धुलो कमै मात्र बसे पनि कुनै कुनै बेला कोठाभर सन्नाटा छाउँछ अनि कहिलेकाहीँ अर्को ताकमा किताब सार्ने आवाज पनि बिरलै सुनिन्छ। जनकपुर धाम 4 स्थित गंगा सागर पोखरीको डेलमा 2012 सालमा स्थापना भएको यो पुस्तकालयको गौरवगाथा समयको पानामा समेटिएको छ।
यो पठन संस्कृति हराउनुको कारणहरू चाहिँ यो सहर बजारभित्र चाहिँ जुन पुस्तकालयहरू हुन्थ्यो त्यो पुस्तकालयहरू पनि रहेन र रहेका पुस्तकालयहरू पनि व्यवस्थित छैनन् र अर्को यो डिजिटल स्पेसमा चाहिँ मान्छे खेल्दा रहेछन् र तिनले चाहिँ अब हाते मोबाइलभित्रै चाहिँ सारा संसार हेर्न खोज्छन्। त्यही कारणले गर्दा मलाई लाग्छ यो पठन संस्कृति चाहिँ हराउँदै गएको। पढ्छन् तर चाहिँ गूढ कुराहरू, गम्भीर कुराहरू पढ्दैनन्।
अहिले सञ्चालकहरूको व्यक्तिगत सहयोगबाट यो सार्वजनिक पुस्तकालय सञ्चालन भइरहेको छ। पुस्तकालयका लागि अन्य कुनै ठाउँबाट सहयोग जुट्न सकेको छैन। 2046 सालतिर प्रजातान्त्रिक आन्दोलनका आधार तय गरिरहेका नेताहरूको जमघट हुने यो पुस्तकालय विचार बहस र मस्तिष्क मन्थनको थलो नै थियो। तर प्रजातन्त्र पुनर्स्थापनाको केही समयपछि प्राज्ञिक अध्ययनमा रुचि राख्ने नेताहरू बिलाए र त्यससँगै लुप्त हुँदै गयो अध्ययन संस्कृति।
यो पुस्तकालयको दुरावस्थाको मेन तपाईँको जनकपुरको बौद्धिक सर्कल जुन छ नि, त्यो क्षुब्ध भएको कारणले भएको। किन त तपाईँको संसारमै लाइब्रेरी यस्तो चिज हो कि बिना लाइब्रेरीको कुनै कन्ट्री तपाईँको खाली छैन। यो मान्छेको तपाईँको बौद्धिक उत्पादन गर्ने ठाउँ हो। त अब यसमा त धेरै लामो कुरो किन गर्ने, खास गरेर यो बौद्धिक क्षेत्रको उपेक्षितले गर्दा यस्तो अवस्था भयो।
पढ्ने संस्कारमा कमी आएका बेला पुस्तकालयप्रति रुचि बढाउने पूर्वाधार र पुस्तक सहितको अन्य सुविधामा कुनै पनि तहका सरकारले ध्यान दिएका छैनन्, जसले गर्दा पुस्तकालयहरूको अवस्था झन्झनै नाजुक बन्दै गएको छ।
यसको प्रमुख कारण के हो भने एउटा त पठन संस्कृतिमा ह्रास आएको छ। पढ्ने कुराहरू मोबाइल, इन्टरनेट, कम्प्युटरबाट चाहिँ पढ्छन्। अर्को कुरा के छ भने पुस्तकालयलाई सरकारले, तिनै तहको सरकारले उपेक्षा गरेको छ। जनकपुरकै कुरा गर्नुहुन्छ भने 2012 सालमै यहाँ सार्वजनिक पुस्तकालय स्थापना भयो। 11 सालमै सुहृद पुस्तकालय स्थापना भएको थियो।
पुस्तकालय विकासका लागि स्थानीय सरकारले सोच्नुपर्ने बुद्धिजीवीहरूले बताए। पुस्तकालयमा पाठ्यपुस्तकसँगै अन्य सान्दर्भिक विषयका पुस्तकहरू उपलब्ध हुँदा र पठन संस्कार विकसित भएपछि मात्र प्रदेशमा प्राज्ञिक जनशक्तिको व्यवस्थापन हुने उनीहरूको भनाइ छ। प्रदेशको अधिकार सम्बन्धी संविधानको अनुसूची 6 मा प्रदेश सरकारलाई पुस्तकालय सञ्चालन गर्न अधिकार दिइएको छ, तर प्रदेश सरकारले समेत यसतर्फ ध्यान दिन सकेको छैन।
आन्दोलनरत शिक्षकहरूले आज नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। नेपाल शिक्षक महासंघ नेतृत्वको टोलीले आफूहरूको माग विद्यालय शिक्षक विधेयकमा, शिक्षा विधेयकमा समावेश गर्न माग गर्दै एकीकृत समाजवादीको कार्यालयमा धरना दिएका हुन्। उनीहरूले यसअघि कंग्रेस, एमाले र माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना दिएका थिए। धरनाका क्रममा उनीहरूले आफूहरूको माग सम्बोधन नभए भदौ 21 गतेदेखि कडा आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिएका छन्।
देशभरिका शिक्षक कर्मचारी साथीहरू, अब हामी आन्दोलनमा छौँ, तमतयार भएर रहनुहोला। हाम्रा माग मुद्दाहरू सुनवाई भएन भने, ऐनले बोकेर आएन भने हामी अत्यन्त कडा 81-82 को भन्दा पनि कडा आन्दोलन गर्छौँ। त्यसका लागि तमतयार रहन म सबै शिक्षक कर्मचारी साथीहरूलाई हार्दिक अपिल गर्दछु।
महासंघले आफूहरूको मागको राजनीतिक दलहरूले सुनवाई नगरे दोस्रो चरणको आन्दोलन सुरु हुने भन्दै त्यसका लागि तयार रहन सम्पूर्ण शिक्षक कर्मचारीलाई आह्वान समेत गरेको छ। महोत्तरी जिल्लामा तस्करी फस्टाउँदा राजस्व संकलनमा गिरावट आएको छ। भन्सारले चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा लक्ष्यको 52.65% मात्र राजस्व संकलन गरेको छ। भन्सार तिरेर सामान ल्याइएको भन्दा तस्करीको सामान सस्तो परेपछि स्थानीय व्यापारीहरू समेत मर्कामा परेका छन् भने सरकारी राजस्वमा समेत गिरावट आउन थालेको छ। भन्सार कार्यालयले साउन महिनाको राजस्व संकलन लक्ष्य 25 करोड 14 लाख 52 हजार रहेकोमा 13 करोड 23 लाख 96 हजार 822 रुपैयाँ मात्र राजस्व संकलन गरेको हो।
अब यो भुक्तानी सम्बन्धमा मलाई धेरै कुराहरू थाहा छैन होइन। उहाँ अहिले काठमाडौँ जानुभएछ सरकारी कामकाजको सिलसिलामा र म आउँदाखेरि तालचा बन्द थियो। अनि सोधपुछ गर्दा बिल्डिङको भुक्तानी बाँकी रहेछ। अब त्यो भुक्तानी के कति कारणले बाँकी छ त्यो विस्तृत उहाँलाई नै थाहा होला, प्रदेश वन निर्देशक श्री जयबहादुर प्रसादज्यूलाई नै थाहा होला किन अड्क्या हो, के कारणले अड्क्या हो, प्राविधिक कुराहरू के के छन् त्यो उहाँलाई नै थाहा होला। त्यो सम्बन्धमा मलाई केही जानकारी छैन।
तस्करका लागि भूस्वर्ग बनेको महोत्तरीका नाकाहरूबाट दैनिक करोडौंको सामान अवैध ढंगले तस्करी हुने गरेको स्थानीयको गुनासो छ। एकातिर राजस्व घटेको छ भने तस्करीका कारण स्थानीय सर्वसाधारणले पनि दुःख पाइरहेका छन्।
खास गरेर आउन त आउँछ भारतबाट, किनकि हाम्रो भारत देशमा चाहिँ बिहारमा मदिरा सेवन बन्द गरिएछ। आउन त उनीहरू आउँछ, यहाँ शमसी चौकमा खानको लागि आउँछ, खान्छ, विवाद सिवाद पनि धेरै गरिराख्नु भएछ अनि गाडी साडी पनि चोरी भइहाल्छ धेरै। यो समस्या त छ। गाई तस्करी त चाहिँ डेली हुन्छ, तर दिनहुँ समात्न पनि समातिराख्नु भएछ। डेली प्रतिदिन 20वटा 50वटा समातिरहेछ, डाक लिलाम भइरहेछ, तर त्यो पनि अहिले भइराख्नु भएको पनि छ।
जलेश्वर भन्सारले गत वर्ष 33 करोड 55 लाख 61 हजार राजस्व संकलनको लक्ष्य राखेकोमा 30 करोड 92 लाख 63 हजार 700 राजस्व संकलन गरेको छ। महोत्तरीका शम्सी मलिवारा, बथनाहा, कटिकटैया, रघुनाथपुर, खैरवन्नी, मटिहानी नाका, मदिरा लगायतका सामान नेपालबाट भारत तस्करी हुँदै आएको छ। तस्करले सामान वारिपारी गर्न भरिया, साइकल, मोटरसाइकल, अटो रिक्सा, पिकअपदेखि बससम्म प्रयोग गर्दै आएका छन्। जाजरकोटको नलगाड नगरपालिकाको नगर अस्पताल अझै त्रिपालमै सञ्चालनमा रहेको छ। भूकम्प गएको 2 वर्ष बित्दा पनि नगर अस्पतालको सेवा त्रिपालबाट भइरहेको हो। उपचार गर्दा समस्या धेरै भए पनि जसोतसो गरेर काम गरिरहेको स्वास्थ्यकर्मीको भनाइ छ।
गर्मीले गर्दाखेरि बिरामीहरूलाई एकदम पालमुनि बसेर त्यो औषधि दिन पनि एकदम गाह्रो स्थिति छ अहिले। त्यसपछि गएर ओपिडी सेवाहरू पनि, त्यसपछि इमर्जेन्सी सेवा पनि हाम्रै तिरपालमुनिबाट सञ्चालन भइरहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो तिरपालमुनिको बसाइले गर्दाखेरि यो बर्खायाममा निकै समस्या झेल्नु परेको छ।
कुल 15 शैय्याको अस्पताल 2 वर्ष अघि हुनुपर्ने भए पनि अस्पताल निर्माण व्यवसायीको लापरवाहीका कारण समयमा निर्माण हुन नसकेको हो। त्रिपालबाट सञ्चालित अस्पतालमा सेवा लिन पनि समस्या भएको बिरामीहरूको भनाइ छ।
कहिल्यै चाहिँ अस्पतालमा औषधि पाइन्न, कहिल्यै चाहिँ डाक्टर हुँदैनन्, कहिल्यै भन्या समयमा औषधि पाइँदैन अनि अलि गाह्रै हुन्छ। अब समस्या केही।
गर्मी र चिसो याममा यहाँका बिरामी तथा सेवा दिने दुवैलाई समस्या हुने गरेको छ। पूर्वी जाजरकोटको सबैभन्दा ठूलो अस्पतालका रूपमा यसलाई लिइन्छ। दैनिक 60 भन्दा बढी बिरामी यहाँ उपचारका लागि जाने गर्दछन्। हाल अस्पतालमा 2 जना मेडिकल अधिकृतहरू कार्यरत रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा मनाइने गौरा पर्वको मुख्य दिन आज दुर्वाष्टमी अर्थात् अठ्यावली मनाइँदैछ। हिजो साँझ गौरा घरमा भित्राएको गौरालाई आज व्रतालु महिलाले गौरा मन्दिरको गौरा खला आँगनमा लगेर पूजा गर्ने चलन रहिआएको छ। व्रतालु महिलाले बिरुडाले दिनभरि फाग गाएर बिरुडा अर्थात् विभिन्न 5 थरीका अन्नले गौरा देवीको पूजा गर्ने गरेका छन्। हिजो गौरा देवीमा चढाएको दुब धागो अर्थात् मन्त्रिएको एक किसिमको धागो पनि आजै महिलाहरूले धारण गर्ने गर्दछन्। तागधारी पुरुषहरूले जनै धारण गरे जस्तै यहाँका महिलाले अभिमन्त्रित दुबो धागो धारण गर्ने गर्दछन्। गौरा घरबाट गौरालाई सिंगारेर गौरा खलामा लग्ने गरिन्छ। सोही खलामा महिलाले सामूहिक अठ्यावली गाउँदै पूजा गर्ने चलन छ। गौराको उत्पत्ति, महेश्वरसँगको विवाह लगायत प्रसंग व्रतालु महिलाले फाग मार्फत नै भन्ने गरेका छन्। व्रतालुले गौराको पूजन गरिसकेपछि मुख्य प्रसादका रूपमा रहेको बिरुडाले आफ्ना श्रीमान, छोराछोरी र आफन्तजनको चिरायु दीर्घायुको कामना गर्दै टाउको पुज्ने गर्दछन्। पुरुषहरूले ठाडो खेल, ढुस्को, धमारी लगायत ऐतिहासिक संस्कृतिमा आधारित खेलहरू खेल्ने गर्दछन्। महिलाले आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसी पूजा आजा गर्ने मान्यता रहेको छ। यसैबीच गौरा पर्वकै अवसरमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा दिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा यस वर्षको इन्द्र जात्राका लागि लिङ्गो नगर प्रवेश गराइएको छ। समितिले दिएको साइत अनुसार आज बिहान 9:52 साइतमा भोटाहिटीबाट लिङ्गो नगर प्रवेश गराइएको गुठी संस्थानले जनाएको छ।
मानिसहरूको भिडभाडले गर्दा यही स्थानमा भाद्र 21 गते इन्द्र जात्राको दिन
भदौ 13 गते राति लिङ्गो काटेसँगै जात्रा विधिवत रूपमा सुरु भएको थियो। भदौ 19 गते बिहिबार बिहान 10:31 इन्द्रध्वजोत्थान गरिनेछ। मुख्य दिन भदौ 21 गते कुमारी इन्द्र जात्रा हुनेछ, जसमा राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरू सहभागी हुनेछन्।
प्रवेश गराउने एउटा चाहिँ साइत अनुसार अगाडि बढेको अवस्था हो र यसरी हेरेर ल्याइएको थियो, यसरी नै तानेर ल्याइएको थियो र यहाँबाट चाहिँ विशेष एउटा साइत हेरेर विशेष पूजाआजा गरेर र विधिपूर्वक विशेष गरेर चाहिँ लिङ्गो तान्नका लागि नेपाली सेनाका जवानहरू पनि हुनुहुन्छ र आज 9:52 साइत थियो।
इन्द्रध्वजोत्थान गरेपछि कुमारीलाई तल्लो टोल यात्रा गराइनेछ। त्यसको भोलिपल्ट भदौ 22 गते माथिल्लो टोल यात्रा गराइनेछ। भदौ 26 गते नानीचा यात्रा तथा सोही रात 10:32 शुभ साइतमा लिङ्गो ढालिनेछ। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले कुमारीको हातबाट टीका प्रसाद ग्रहण गरेसँगै करिब 15 दिन लामो इन्द्र जात्रा समापन हुनेछ।
9:52 साइतमा प्रवेश गर्ने प्रचलन रहेको घिसारेर ल्याइने प्रचलन रहेको छ। यो लिङ्गो विशेष भक्तपुरको जङ्गलबाट ल्याइने प्रचलन रहेको छ।
जात्राको तयारी स्वरूप श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ मर्मत सुरु गरिएको छ। गत वैशाखदेखि यही भदौ 14 गतेसम्म देशभर कुल 3281वटा विपदका घटना घटेका छन्। ती घटनामा परेर 207 जनाको निधन भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदमा परेर 22 जना बेपत्ता भए भने 774 जना घाइते भएका छन्। त्यसबाट 5963 परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार सो अवधिमा घटेका विपदका घटनामा सबैभन्दा धेरै आगलागी भएको छ। कुल 1197 आगलागीका घटना भएका छन्। आगलागीमा परेर 15 जनाको निधन हुँदा 165 जना घाइते भएका छन्। बाढीका कारण 243 घटना हुँदा 27 जनाको ज्यान गएको छ भने 22 जना बेपत्ता र 10 जना घाइते भएका छन्। बाढीमा परेर 1778 परिवार प्रभावित भएका छन्। सो अवधिमा 368 ठाउँमा पहिरो गएको छ। पहिरोमा परेर 18 जनाको निधन भएको छ भने 28 जना घाइते भएका छन्। पहिरोका कारण 481 परिवार प्रभावित भएका छन्। यस्तै 266वटा भारी वर्षाका विवरण प्राधिकरणले उपलब्ध गराएको छ। भारी वर्षाका कारण 6 जनाको ज्यान जाँदा 12 जना घाइते भएका छन् भने 711 परिवार प्रभावित भएका छन्। कर्णाली प्रदेशमा निर्माणाधीन मुख्य विद्युत प्रसारण लाइन कोहलपुर सुर्खेत 132 केभीको काम तिहारसम्ममा पूरा गर्न दबाब दिएको छ। सम्झौता भएको मितिले 23 असार 2078 सम्ममा विद्युत निर्माण पूरा भएर अहिले कर्णालीका अन्य जिल्लामा यो विद्युत प्रसारण भइसक्नु पर्नेमा हाल सुर्खेतमै आउन नसकेपछि सरकारवालाले छिटो काम पूरा गर्न दबाब दिएका हुन्। शनिबार कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल काँडेलले निर्माणाधीन कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइनको अनुगमन तथा निरीक्षण गर्दै बाँकी रहेका कामहरू तिहारसम्ममा पूरा गर्न निर्देशन दिए।
कर्णाली प्रदेशका लागि के चाहिँ यो 132 चाहिँ मेरुदण्ड नै हो अहिलेसम्मका है, जे होस् नै मेरुदण्ड नै हो।
एकदमै राम्रो। वरदानै हो हजुर, यो कर्णाली नै उज्यालो हुने कुरा छ हजुर। यसले गर्दा।
उहाँलाई त पटक पटक भनिएको छ, उहाँले भनेका आधारबाट उहाँहरूसँग पनि कहिले काहीँ कुरा गरियो, कहिलेकाहीँ सिधा सिधा मन्त्रीजीसँग पनि चाहिँ कुरा गर्यो है।
संघीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले अधिकतम प्राथमिकतामा राखेर काम अघि बढाइए पनि केही ढिला हुन पुगेको बताए।
कुन ढङ्गले समाधान गर्ने गर्नु होला, नभए चाहिँ तुरुन्तै फास्ट ट्र्याकबाट अब फाइलहरू अगाडि बढाउँ होइन। अब क्याबिनेटमै लिनुपर्ने भयो भने क्याबिनेट लिएर त्यो टुङ्ग्याउनु पर्ला, मन्त्रालयले गर्ने कुरा भए मन्त्रालयबाट टुङ्ग्याउला होइन, तपाईँहरूबाट गरिन सकिने हो भने तपाईँहरूबाट टुङ्ग्याएर त्यसलाई अगाडि बढाउँ।
मुख्यमन्त्री र वन मन्त्रीसँगको छलफलमा बर्दिया राष्ट्रिय निकुञ्जले काटिएका काठहरू ल्याउन बाँकी रहेकाले अब रुख कटान र ढुवानीमा ढिलाइ नगर्ने प्रतिबद्धता जनाएका छन्। आयोजनाका अनुसार 162वटा टावर मध्ये 3वटा मात्र निर्माण बाँकी रहेको र 10 किलोमिटर लाइन तान्न बाँकी रहेको छ। बाँके बानिया भारमा खेतको पानीले गर्दा टावरको जग खन्न ढिलाइ भएको बताइएको छ। पर्वतको कालीगण्डकी नदीमा अवैध दोहन बढेपछि उत्खनन र ढुवानीमा प्रयोग हुने सवारी साधनमा यातायात व्यवस्था कार्यालयले चासो देखाएको छ। अवैध ओसार पोसारमा नम्बर प्लेट नै नभएका डोजर, टिप्पर लगायतका सामग्री प्रयोग भएको गुनासो आएपछि कार्यालयले कागजात चेकजाँचमा कडाई गर्न थालेको हो। सवारी ऐन विपरीत नम्बर नभएका सवारीको प्रयोगको गुनासो आएपछि यातायात कार्यालय बागलुङले नम्बर नभएका सवारीहरूको चेचिस नम्बर मार्फत दर्ता नवीकरण नम्बर खोजेर आवश्यक कारवाही अघि बढाएको जनाएको छ। यातायात कार्यालय बागलुङका सूचना अधिकारी दीपक शर्माले नम्बर नै नराखी चलाएका सवारी साधनहरूलाई जिल्ला ट्राफिक कार्यालय मार्फत मुचुल्का उठाएर दर्ता भएका यातायात कार्यालयमा आवश्यक कारवाही गर्न पत्राचार गरिने बताए। पर्वतमा गलेश्वर बगर, लामाखेत बगर र फलेवासको कटुवा बगरमा नम्बर नभएका एक्साभेटरले बालुवा उत्खननमा प्रयोग भइरहेको स्थानीयको गुनासो छ। कुस्मा पोखरा राजमार्गमा नम्बर नभएका टिप्परहरू बालुवा ढुवानी निकासी पैठारीमा प्रयोग हुने गरेका छन्। असार, साउन र भदौ महिनामा नदी उत्खनन गर्न नपाइने कानूनी प्रावधान विपरीत पर्वतमा खोला तथा नदी उत्खनन र चोरी निकासी बढ्दो छ। म्याग्दीको सदरमुकाम बेनीमा एकतर्फी पार्किङ र यातायात सञ्चालनको नियम लागू गराउन संयुक्त अभियान सञ्चालन भएको छ। बजारवासी र यातायात व्यवसायीहरूले एकतर्फी पार्किङ र यातायात सञ्चालनको नियम उल्लङ्घन गर्न थालेपछि ट्राफिक प्रहरीले अभियान थालेको हो। चेतनामूलक अभियानपछि पनि नियम पालनामा व्यवस्था भएमा जरिवाना तिराइने ट्राफिक प्रहरीले जनाएको छ।
पसल अगाडि त्यो पार्किङ छैन भने अर्को ठाउँमा अर्को विपरीत पार्किङ एरियामा पार्किङ गरेर आएर हाम्रो व्यवसायमा आइदिनु होला भनेर भन्ने गरेका छौँ, सम्झाइ बुझाइ गरेका छौँ। यसरी नै त्यो चाहिँ नियमलाई चाहिँ हामी अक्षरांश पालना गराउन र गर्नको लागि हामी यो अभियानमा छौँ। आज एक हप्ताको लागि आज हाम्रो लेफ्ट साइडमा छ यो भने अर्को हप्तापछि यता राइट साइडमा हुन्छ। यसलाई सबैजनाले अब नियमलाई कार्यान्वयन गरिदिनु।
घर दैलो गरेर बजारवासी, पैदल यात्रु र व्यापारीहरूलाई नियम पालनाका लागि अनुरोधका साथै सडक अतिक्रमण हुने गरेर राखिएका होर्डिङ बोर्ड, निर्माण सामग्री हटाउन थालेका हुन्। साँघुरो सडक रहेको बेनी बजारभित्र यातायातका साधन र पैदल यात्रीको आवत जावतलाई सहज र व्यवस्थित बनाई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले एकतर्फी यातायात र एकतर्फी पार्किङको व्यवस्था गरे पनि कार्यान्वयन हुन सकेको छैन। भदौ महिना सुरु भए यता बेनीमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु र दैनिक जसो दुर्घटना हुने गरेको छ।
पसल अगाडि त्यो पार्किङ छैन भने।
विश्व शान्तिको कामना गर्दै आज तनहुँको दमौलीमा शान्ति पदयात्रा निकालिएको छ। नेपाल जेसिज क्षेत्र ख सम्मेलनका क्रममा आज र्याली निकालिएको हो। शान्ति पदयात्रामा दमौली बजारमा रहेका विभिन्न जात जाति, संघ संस्था, जेसिसका 42 शाखाका प्रतिनिधि, नेपाल जेसिसका राष्ट्रिय पदाधिकारीको सहभागिता रहेको थियो। विभिन्न जात जातिका सांस्कृतिक झाँकी सहितको पदयात्राले दमौली बजार परिक्रमा गरेको थियो। जेसिस सम्मेलनले जिल्लाको पर्यटकीय, धार्मिक, सांस्कृतिक क्षेत्रहरूको परिचय तथा प्रवर्धन एवं आन्तरिक एवं बाह्य पर्यटनलाई दीर्घकालीन रूपमा भित्र्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। शनिबारदेखि सुरु सम्मेलनमा नेपाल जेसिसका नियमित वैधानिक दायित्वका विषयहरूमा छलफल तथा निर्णयहरू, तनहुँ जिल्लाको धार्मिक, ऐतिहासिक, पर्यटकीय सांस्कृतिक सम्पदाहरूको परिचय तथा प्रवर्धन गर्ने कार्यक्रम छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज एट सुखद खबरको। भोजपुरको सडानन्द 12 तुर्के पुल सामपाङ फाली दोबाटो सडक कालोपत्रेको कामले तीव्रता पाएपछि भोजपुरको उत्तरी क्षेत्रका नागरिक उत्साहित भएका छन्। यो सडकको कुल 20 किलोमिटर दूरी मध्ये हालसम्म करिब 14 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ। सडक कालोपत्र भएपछि उत्तरी क्षेत्रका नागरिकलाई सहजता हुनेछ।
तुर्के झ्याउपोखरी फालिदोबाटो सडक हो। त्यो सडक पनि 20 किलोमिटरको सडक छन्। त्यो सडक पनि लगभग अन्तिम चरणमा छन्। यो पनि लगभग 20 किलोमिटरमध्ये हामी लगभग 14-15 किलोमिटर जति पिच चाहिँ कालोपत्री चाहिँ सम्पन्न गरिसकेका छौँ। अब हामी यो पनि केही महिनामै यो सम्पन्न हुनेछन्।
यो फालिदोबाट तुर्के जुन पिच सडक छ, यो प्रदेश सरकारबाट चाहिँ बजेट विनियोजन भएर निर्माणको काम अगाडि बढिरहेको छ र यो सडकले गर्दाखेरि सदरमुकामको पहुँचलाई निकै सहज बनाएको छ भनेदेखि आन्तरिक रूपमा पनि आवतजावत गर्नलाई जनताहरूलाई धेरै सहज पुर्याएको अहिले महसुस भइरहेको छ।
जनतालाई यो सडकले धेरै ठुलो यो बजार क्षेत्र झ्याउपोखरी बजार र स्थानीय व्यापारी अथवा चाहिँ यहाँ स्थानीय उत्पादन भएको चिजहरूलाई आवतजावत गर्न, ल्याउन लान, बजारसम्म पुऱ्याउन ल्याउन लानलाई पनि धेरै सहजता मिलेको छ। र यो साथसाथै यसमा चाहिँ यो सडकको अब मापदण्ड र सडकले दिएको जनतालाई सहजता चाहिँ धेरै छ।
सडक निर्माणको काम अन्तिम चरणमा पुगेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। सडकले उत्तरी क्षेत्रमा पर्ने षडानन्द र सालपासी लिछो गाउँपालिकाका स्थानीयवासीलाई राहत मिल्नेछ। सडक कालोपत्र भएपछि आवतजावतसँगै यहाँका कृषि उपजका बजारीकरण समेत टेवा पुग्ने स्थानीयको अपेक्षा छ। कोशी सरकारको 51 करोड 62 लाख लागतमा 2082 कार्तिकमा सम्पन्न हुने गरी सडक निर्माण भइरहेको हो। अबको पालो एभेन्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुनको भावले नयाँ कृतिमान बनाएको छ। गत शुक्रबार 2,00,600 पुगेर इतिहासकै महँगो बनेको सुनको भाव आज पनि 3,000 रुपैयाँ बढेको हो। आज छापावाल सुन 2,03,600 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। यस्तै आज चाँदीको भावले पनि नयाँ कृतिमान राखेको छ। आज एकै दिन चाँदी प्रति तोला 65 रुपैयाँ बढेको छ। महासंघका अनुसार अघिल्लो दिन 2,360 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रति तोला 2,425 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको हो। विश्वका लगानीकर्ताहरूले अन्य क्षेत्रभन्दा सुन सुरक्षित लगानीको रूपमा लिँदा विश्व बजारमा सुनको मूल्य वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन अघि बढाउन चीनसँग आग्रह गरेका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले शनिबार साँझ चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ताका क्रममा यस्तो आग्रह गरेको प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका हुन्। नेपालको विकासमा चिनिया सहयोग महत्त्वपूर्ण रहेको बताउँदै अहिले चीनसँगका अवरुद्ध नाकाहरू सञ्चालन गर्न पहल गरिदिन पनि ओलीले आग्रह गरेको खतिवड़ाले बताए।
चिनिया सहयोगले नेपालको विकासमा जुन योगदान गरेको छ त्यसको म प्रशंसा गर्छु र अहिले जुन नाकाहरू अवरुद्ध भएका छन्, व्यापारिक नाकाहरू, ती नाकाहरू छिटो खोल्नको लागि चिनिया सहयोगको अपेक्षा गर्दछु भन्नुभएको छ एउटा कुरा। अर्को कुरो बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनलाई हामीले छिटो अघि बढाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ।
जवाफमा चिनिया राष्ट्रपति सीले नेपाललाई भूपरिवेष्टितबाट जमिनको माध्यमले ठूला बजारमा पहुँच विस्तार गर्ने देशको रूपमा विकसित भएको हेर्न चाहेको उल्लेख गरेको बताइएको छ। व्यापारिक नाकाहरू खोलेर सुचारू गराउने कुरामा थप प्रतिबद्धता जनाएको पनि खतिवड़ाले बताए।
चीनमा नेपालको तर्फबाट ठूलो मात्रामा निर्यात बढाउन गुणस्तरीय कृषियोग्य वस्तुहरू नेपालमा औद्योगिक विकास गर्नका लागि चीनको सहयोग रहने पनि चीनले जनाएको छ। आर्थिक सल्लाहकार खतिवडाका अनुसार अहिलेको एआई प्रविधि र सूचना प्रविधिमा चीनले सहयोग गर्ने, सीमा व्यापारको सम्बन्धमा कुरा उठ्दा अहिलेको अवरोध हटाउन चीन तयार रहेको छ। अबको पालो कृषि खबर। गुल्मीको मुसिकोट नगरपालिकामा जिल्लामै पहिलो पटक मकैको आटो ब्रान्डिङ गरेर बजारीकरण गर्न सुरु गरिएको छ। मुसिकोट नगरपालिका 3 स्थित साना किसान कृषि सहकारी संस्थाले मुसिकोट नगरपालिका अन्तर्गत फेदीमा खाद्य प्रशोधन उद्योग स्थापना गरेर मकैको आटोको ब्रान्डिङसँगै त्यसको बजारीकरण सुरु गरेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गुल्मी, मुसिकोट नगरपालिका र कृषि ज्ञान केन्द्र गरी 73 लाख र साना किसान सहकारी संस्थाको 16,50,000 गरी भवन निर्माणदेखि मकैको आटो बजारीकरणसम्म करिब 90 लाख खर्च भएको साना किसान कृषि सहकारी संस्थाले जनाएको छ। साना किसान सहकारीले स्थानीय किसानहरूको मकै प्रति पाथी 200 रुपैयाँमा खरिद गरी त्यसलाई प्रशोधन गरी लेबलिङ र प्याकेजिङ गरेर बजारमा पठाइएको छ। मकैको आटोलाई प्रति किलो 130 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। सहकारी मार्फत स्थानीय बजार हुँदै बुटौल र काठमाडौँसम्म कम्तीमा 35 टन जति आटो बिक्री गर्ने लक्ष्य रहेको छ। 2063 सालमा स्थापना भएको उक्त साना किसान कृषि सहकारी संस्थाले मुसिकोट नगरपालिका अन्तर्गत 2, 3 र 4 वडाका करिब 300 घरधुरीलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेको छ। केही वर्ष यतादेखि नेपालमा लोकप्रिय हुँदै आएको ड्रागन फ्रुट फलमा रोग लाग्न थालेपछि किसानहरू चिन्तित बन्न पुगेका छन्। विगत 8 वर्षदेखि सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 7 रानीपोखरी क्षेत्रमा ड्रागन फलको खेती गर्दै आएका किसानहरूले 3 वर्षदेखि फैलिएको फंगस इन्फेक्सन नियन्त्रण गर्न नसकेको भन्दै चिन्तित बन्न थालेका हुन्। रोग नियन्त्रणका लागि आफूहरूले धेरै धेरै प्रयास गरे पनि नसकेको भन्दै सरकारले रोग नियन्त्रणका लागि काम गर्नुपर्ने किसानको भनाइ छ।
3 वर्ष भयो यो खालको रोग लाग्न थाल्यो। यो डडुवा रोग हेर्दाखेरि डढेको जस्तो देखिने, हामी चाहिँ आफ्नै तरिकाले डडुवा रोग नाम राखियो, तर वास्तवमा यसलाई फङ्गस पनि भन्छ। खास गरेर ड्रागन फ्रुटलाई लाग्ने भनेको चाहिँ फङ्गस रोग हो।
बोक्रामा यसरी चाहिँ दागी लाग्दै आउँछ, एकदम टिक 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 भएर आउँछ। त्यस पछाडि फललाई नै ड्यामेज पनि बनाइराखेको हुन्छ, जस्तो कि यो टाइपको यो बोक्रालाई एकदमै ड्यामेज बनाइदियो। भित्र चाहिँ ठिक हुन्छ, भित्र चाहिँ दानामा के अरे भित्रको जुन गुदी छ गुदीमा चाहिँ प्रब्लम छैन, तर बोक्रामा चाहिँ प्रब्लम आयो।
दानामा दाग लाग्ने रोग फैलिएपछि मूल्य घटेर बेच्नुपर्ने बाध्यता आएको समेत किसानहरू गुनासो गर्दछन्। केही वर्ष यतादेखि नेपालमा ड्रागन फल खेती गर्ने किसानहरूको संख्या बढिरहेको छ भने उत्पादनसँगै आम्दानी पनि राम्रो भइरहेको अवस्थामा डडुवा रोग लाग्न थालेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्युज एट स्पोर्ट्स। भारतको आसाम प्रदेशसँग जारी टी20 श्रृङ्खलामा आज नेपाल ए टिमले चौथो खेलमा प्रतिस्पर्धा गर्दैछ। चौथो खेल आज साँझ 5 बजे खेल्दैछ। 3 खेल सम्पन्न भएको सिरिजमा नेपाल लगातार 2 खेलमा विजयी भएको छ। पहिलो खेलमा डकवर्थ लुइस DL पद्धतिका आधारमा 15 रनले पराजित भएको नेपाल दोस्रो खेलमा 96 र तेस्रो खेलमा 9 रनले विजयी भएको छ। नेपालले आसाममा 5 टी20 प्रतिस्पर्धा गर्दैछ। आसामसँगको पाँचौं अर्थात् अन्तिम भिडन्त सोमबार हुँदैछ। अनिल कुमार शाह कप्तान रहेको नेपाल ए टिममा अलराउन्डर आदिल आलम, ब्याट्सम्यान सन्दीप जोरा लगायतका युवा तथा अनुभवी खेलाडी समावेश छन्। भुटानमा जारी साफ 17 वर्ष मुनिको महिला फुटबलमा आफ्नो अन्तिम खेलमा नेपालले आज घरेलु टोलीसँग खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुकी 6:15 बजे सुरु हुनेछ। भारतले एक खेल अगावै उपाधि जितेको छ।
नेपाल र भुटान प्रतियोगिताबाट बाहिरिसकेका छन्। यो खेल औपचारिकताका लागि मात्र हुनेछ। प्रतियोगितामा अपराजित रहेको भारतको 5 खेलमा 15 अङ्क छ। उसले शीर्ष स्थानमा रहेर उपाधि जितेको हो। दोस्रो स्थानमा रहेको बंगलादेशको समान 5 खेलमा 10 अङ्क छ। यस्तै आज भारत र बंगलादेश पनि खेल्दैछन्। नेपालको 5 खेलमा 3 अङ्क र समान खेलमा भुटानको 1 अङ्क छ। अबको पालो खास खास खबर। रुकुम पूर्वको तक्सेराकी नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको निधन भएको छ। शनिबार उपचारका क्रममा काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उनको निधन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले गौरा पर्वले विविधतामा एकता, सामाजिक एवं सांस्कृतिक एकबद्धता र सहिष्णुता अभिवृद्धि गरी परिवार तथा समाजलाई जोड्दै राष्ट्रिय एकता सुदृढ पार्न सहयोग गर्ने बताएका छन्। पर्वका अवसरमा शुभकामना दिँदै उनले पर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक आस्था र आपसी सद्भावलाई प्रगाढ बनाउन सघाउने बताएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गौरा पर्व सामाजिक पुनर्मिलनको अवसर भएको बताएका छन्। पर्वले परिवार, आफन्तजन र समुदाय बीचको सम्बन्ध पुनः सुदृढ बनाउने विश्वास उनको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गौरा पर्वले नारी शक्ति, समर्पण, भक्ति र संस्कृतिप्रतिको आस्थालाई उजागर गरेको बताएका छन्। पर्वले जनजीवनमा गहिरो सांस्कृतिक छाप छाड्नुका साथै एक विशिष्ट पहिचान पनि निर्माण गरेको उनले बताएका छन्। मिस नेपाल 2025 को उपाधि लुना लुटेलले प्राप्त गरेकी छिन्। हिजो ललितपुरको गोदावरीमा रहेको सनराइज कन्भेन्सन सेन्टरमा आयोजना भएको अन्तिम प्रतिस्पर्धामा अन्य 25 प्रतिस्पर्धीलाई पछि पार्दै 26 वर्षीय लुइटेल विजेताको उपाधि जितेकी हुन्। युक्रेनी संसदका पूर्व अध्यक्ष आन्द्रिय परुबियको पश्चिमी सहर लबेबमा गोली हानी हत्या गरिएको छ। कुरियरको भेषमा सडकमा परुबियलाई पछ्याउँदै आक्रमण गरेको घटनाको अनुसन्धान भइरहेको बताइएको छ। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरणबाटै बाहिरिएको विभागीय टोली एपीएफले आफ्नो अन्तिम खेलमा आज साउदीको क्लब अल नसारलाई चुनौती प्रस्तुत गर्दैछ। समूह बीको यो खेल उज्बेकिस्तानको मर्काजिया स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। अबको पालो एभेन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको छ। अपराह्न गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहनुका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभेन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।